दशौं पुण्य स्मृतिको दिन हामी झापा जिल्लालाई केन्द्रबिन्दु बनाएर विभिन्न ठाउँबाट बसाइसराईको क्रममा आएर बसोबास गरेका हाम्रा आदरणीय बन्धुहरू स्वर्गीय माता नारायणी सेडाईको असामयिक निधनले सेडाई बन्धु समाज मर्माहत र स्तब्ध भएको छ। एउटा बिरलै मान्छे जन्मिसकेपछि 107 वर्ष बाँच्ने सन्तान सन्तति हामी सौभाग्यशाली छौँ। माता 1970 साल फागुन 6 गते जन्मिएर 2077 साल असोज 17 गते हाम्रो यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 को निजी निवासमा माताले मृत्युवरण गर्नुभएको छ। माताले अङ्गिरा स्मृति भवनको शिलान्यासकर्ता पनि हुनुहुन्थ्यो र उहाँ शिलान्यासकर्ता भएर एउटा अङ्गिरा स्मृति भवन सेडाई बन्धुको भवन जहाँ कन्काई पवित्र कोटी होमको दक्षिणपट्टि प्रणामी मन्दिर पश्चिमपट्टि एउटा भवन 1.5 कट्ठा जमिनमा एउटा भवन सम्पन्न भइसकेको छ। त्यो भवनको शिलान्यासकर्ता पनि हो। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। उहाँका 4 सन्तानमा 2 सन्तान गुमाउनु परे पनि 2 सन्तानको रूपमा अहिले माता पद्मादेवी र देवका पाण्डे जहाँ यहाँ घरमा हुनुहुन्थ्यो र उहाँ दुईजना छोरीले आमाको सम्पूर्ण स्याहार सुसार 107 वर्षसम्म उहाँले गर्नुभयो। उहाँहरूप्रति पनि सेडाई बन्धु समाज आभार प्रकट गर्न चाहन्छ। निश्चय रूपमा मान्छेको जीवन जन्मिएपछि मरिन्छ त स्वाभाविक हो, तर आमाको मरण एउटा हामी सबै अङ्गिरा ऋषिका सन्तानले गौरव गर्नुपर्ने गरेको मलाई छ र उहाँको कर्म पनि त्यस्तै थियो र उहाँको कर्मले गर्दा आज हामी सेडाई बन्धु समाज लगायत चेलीबेटी सबै नाति नातिना आफन्तजन कुलकुटुम्बहरूमा हामी चाहिँ एकदम हार्दिक समवेदना अर्पण गर्दै स्वर्गीय माताप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो माताको आत्माको चिर शान्तिको लागि 1 मिनट मौन दान गर्नका लागि अनुरोध गर्दछु र समय हेर्दैनका लागि सेडाई बन्धु समाजका कोषाध्यक्ष यामना सेडाईलाई म अनुरोध गर्दछु।
समय यस्तो परिस्थितिमा पनि सबैजना उपस्थित भएर जो एउटा शोकाकुल परिवारलाई एउटा सान्त्वना व्यक्त गर्नुभएको छ। त्यसको लागि धेरै धेरै हाम्रो व्यक्तिगतको तर्फबाट साथसाथै हाम्रो परिवारको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो दशौं दिनमा आएर एउटा शुद्धिकरण गरिदिनु भएको छ सबैले, एउटा चोखिने मेलो भनौँ न, 10 दिन नुन खाने मेलो, गहुँ खाने मेलो र सबैजना उपस्थित हुनुभएको छ। यति उपस्थित हुनुहुन्छ भनेर एउटा कल्पना पनि गरेको थिएन, किनभने यत्रो यो अहिलेको यो स्थितिमा पनि यति सबैजना आइदिनु भएको छ, सबैजना साथ परिवारले सबै साथ दिनुभएको छ। र यस्तै गरेर अब हाम्रो आमालाई एउटा आमाको आत्माले चिर शान्ति होस् भन्नको लागि आमाको यस अब यो 13औं तिथि भनेको यो 30 गते शुक्रबार पर्न गएको छ। त्यस दिन पनि यसरी नै सबैजना भेला भइदिएर आमाको एउटा प्रसाद ग्रहण गरिदिन सबैलाई विनम्र अनुरोध गर्छु। धन्यवाद।
ल ल समापन गरौँ। समापन।